रास्वपाले आफ्ना पार्टी सभापति रवि लामिछानेलाई सांसदबाट गरिएको निलम्बन विरुद्ध कानुनी उपचार खोज्ने भएको छ। राजनीतिक पूर्वाग्रह प्रेरित भएर कानुन विपरीत निलम्बन गरिएको भन्दै रास्वपाले अदालत जाने तयारी गरेको हो। सभापति लामिछाने विरुद्ध अदालतमा मुद्दा दायर भएसँगै कास्की प्रहरीले संसद सचिवालयलाई पत्र पठाएको थियो। सोही पत्रमा टेकेर सभामुखले मुद्दाको फैसला नआउँदासम्म रविलाई निलम्बन गरेका छन्। यसअघि सोमबार रास्वपाका 3 सांसदहरूले सभामुख देवराज घिमिरेलाई भेटेर तत्काल निलम्बन नगर्न आग्रह गरेका थिए। पार्टीका प्रमुख सचेतक सन्तोष परियार र सांसदद्वय सोभिता गौतम र गणेश पराजुलीले सभामुखलाई भेटेर छलफल गरेका थिए। रास्वपाका सांसदहरूले संसद नियमावलीको प्रावधान देखाउँदै पूर्वपक्षको सुनवाईभन्दा अगाडि नै निलम्बन गर्न नमिल्ने तर्क गरेका थिए। सभामुखले भने आफूले कानुन सम्मत निर्णय लिने आश्वासन दिएका थिए, तर बेलुका निलम्बनको सूचना आएको थियो। सहकारी बचत अपचलन, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा अदालतमा दर्ता भएपछि प्रतिनिधि सभा सदस्यबाट निलम्बनमा परेका रास्वपा सभापति लामिछाने राज्य व्यवस्था समितिबाट पनि निलम्बित भएका छन्।
सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 को दफा 27 मा प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निचुपर दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बनमा भएको मानिनेछ भन्ने व्यवस्था रहेकोले सो कानुनी व्यवस्थाको प्रयोजनको लागि यो सूचना प्रकाशित गरिएको छ।
यता रास्वपा एकपछि अर्को कार्यवाहकको अभ्यासमा देखिएको छ। सोमबार उपसभापति डीपी अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिने निर्णयसँगै रास्वपामा अहिले नै 3 पदाधिकारी कार्यवाहक बनेका छन्। अर्थात् डीपी कार्यवाहक सभापति, कविन्द्र बुर्लाकोटी कार्यवाहक महामन्त्री र मनिष झा कार्यवाहक प्रवक्ताको भूमिकामा रहेका छन्। यसअघि लामिछाने नागरिकता प्रकरणमा दोषी ठहर हुँदा पनि रास्वपाले 2079 माघमा अर्याललाई नै कार्यवाहक सभापतिको जिम्मेवारी दिएको थियो। त्यतिबेला रवि लामिछाने सांसदबाट पदमुक्त भएकाले संसदीय दलको नेता समेत अर्याल नै बनेका थिए। 2079 असार 7 गते लामिछानेको नेतृत्वमा रास्वपाको घोषणा भएको थियो। छोटो समयमै लामिछाने सभापति रहेको पार्टीले जनविश्वास जित्दै 2079 मङ्सिरमा भएको आम निर्वाचनबाट संसदको चौथो ठूलो पार्टीका रूपमा उदायो। तर संसदीय यात्राकै क्रममा नागरिकता विवादमा सर्वोच्च अदालतले रविको नागरिकता बदर हुने फैसला सुनायो। अर्थात् अमेरिकी नागरिकता त्यागेको पाइएको भन्दै उनलाई नयाँ प्रक्रियाबाट नागरिकता लिन सर्वोच्चले आदेश दिएसँगै उनी प्रतिनिधि सभा सदस्यबाट पदमुक्त भए। 2079 माघ 13 गतेको फैसला लगत्तै सोही दिन बसेको रास्वपाको पदाधिकारी र संसदीय दलको संयुक्त बैठकले सर्वोच्चको आदेशअनुसार पार्टीको काम कारबाही अघि बढाउने निर्णय भयो। जसअनुसार कार्यवाहक सभापति र संसदीय दलको कार्यवाहक नेताको जिम्मेवारी अर्याललाई नै दिइयो। उपनिर्वाचन भएर चितवन 2बाट जितेर नआउँदासम्म अर्याल नै संसदीय दलको नेता कायम रहे भने कार्यवाहक सभापति चाहिँ त्यतिबेला रविले काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट नागरिकता नपाउँदासम्म मात्रै भए। अहिले फेरि लामिछाने सहकारी ठगी प्रकरणमा न्यायिक प्रक्रियामा सहभागी भएकाले पार्टीले अर्याललाई नै कार्यवाहकको जिम्मेवारी दिएको हो। सचिवालयको बैठकले सभापति लामिछानेको प्रस्ताव अनुसार अर्याललाई कार्यवाहकको जिम्मेवारी दिएको हो। यस्तै रास्वपाको संस्थापक महामन्त्री र प्रवक्ता मुकुल ढकाल हुन्। पार्टी हित विपरीतको गतिविधि गरेको आरोपमा उनी कारबाहीमा परेपछि सो पदमा पनि कार्यवाहक नै तोकियो। हाल कार्यवाहक महामन्त्रीका सहायक महामन्त्री बुर्लाकोटी र कार्यवाहक प्रवक्तामा यसअघि सहप्रवक्ता रहेका मनिष झालाई तोकिएको छ। यसैबीच लामिछाने पक्राउ परे लगत्तै विरोधमा उत्रिएको रास्वपाले अब भने न्यायिक प्रक्रियालाई सघाउने औपचारिक निर्णय गरेको छ। यद्यपि यस मुद्दामा न्यायालयबाट लामिछानेले न्याय पाउनेमा पार्टीले विश्वास लिएको रास्वपाको तर्क छ।